एक चीन नीतिदेखि सिद्धान्तसम्मको कूटनीतिक महासङ्ग्राम। स्वयम्भूको त्यो घटना चौतर्फी घेराबन्दीपछि अन्तत बोल्यो परराष्ट्र मन्त्रालय। काठमाडौँको स्वयम्भू स्थित नामग्याल स्कुलको प्राङ्गणमा जब निर्वासित तिब्बती धार्मिक नेता दलाई लामाको 91औं जन्मोत्सव भव्य रूपमा मनाइयो, तब नेपालको कूटनीतिक र राजनीतिक वृत्तमा एउटा शक्तिशाली भूकम्प गयो। यो केवल एउटा धार्मिक उत्सव मात्र थिएन, बरु यसको भित्री तहमा भूराजनीतिक महासङ्ग्रामको स्पष्ट रूपरेखा कोरिएको थियो। कार्यक्रममा अमेरिकी, फ्रान्सेली, अस्ट्रेलियाली र युरोपेली युनियन EUका राजदूतहरू तथा उच्च कूटनीतिक प्रतिनिधिहरूको लावा लस्कर नै उपस्थिति थियो। पश्चिमा शक्तिशाली देशहरूले काठमाडौँकै भूमिमा उभिएर उत्तरी छिमेकी चीनलाई सिधै जिस्क्याउने गरी तिब्बती कार्ड खेल्दा समेत वर्तमान बालेन्द्र शाह बालेन नेतृत्वको सरकार मौन बस्नुले बेइजिङलाई गम्भीर रूपमा झस्काएको छ। प्रमुख प्रतिपक्ष र चीनका लागि नेपालका 6 पूर्व राजदूतहरू जुरुक्कै उठेर संयुक्त विज्ञप्ति मार्फत सरकारको बचपना र अपरिपक्व कूटनीतिको निन्दा गरेपछि अन्तत परराष्ट्र मन्त्रालयले हतार हतार पत्रकार सम्मेलन गर्नु पर्यो। परराष्ट्रका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले नेपाल आफ्नो एक चीन नीतिमा अडिग रहेको र आफ्नो भूमि कुनै पनि छिमेकी विरुद्ध प्रयोग हुन नदिने भन्दै पानीमाथिको ओभानो बन्ने प्रयास त गरे, तर यसले वर्तमान हलचललाई शान्त पार्न सकेको छैन। यही कूटनीतिक खिचातानीका बीच नेपालले बुझ्ने एक चीन नीति र महाशक्ति राष्ट्र अमेरिकाले बुझ्ने एक चीन नीति बीच कति भयानक र रणनीतिक फरक छ। नेपाल कसरी यसको चक्रव्यूहमा फस्दैछ? स्वयम्भूको कूटनीतिक कम्पन र बालुवाटार हल्लाउने बालेन सरकारको मौनता। काठमाडौँको स्वयम्भूमा दलाई लामाको जन्मोत्सव मनाउन दिइनु सतहमा देखिएको सामान्य घटना मात्र होइन, कूटनीतिक वृत्तमा यो बहस व्यापक बनेको छ। कि कतै वर्तमान बालेन सरकारको परराष्ट्र नीति र भित्री सल्लाह पश्चिमा शक्तिहरूतर्फ ढल्किएको त होइन? यस आशंकालाई बल पुर्याउने केही शङ्कास्पद राजनीतिक र कूटनीतिक घटनाक्रमहरू नेपालमा श्रृङ्खलाबद्ध रूपमा देखा परेका छन्। विगतको इतिहास हेर्ने हो भने नेपालमा जुनसुकै राजनीतिक दलको सरकार बने पनि दलाई लामाले कहिल्यै औपचारिक शुभकामना दिने गरेका थिएनन्। तर बालेन शाहको नेतृत्वमा वर्तमान सरकार गठन हुँदा उनले विशेष शुभकामना सन्देश पठाउनु र अहिले काठमाडौँमा उनको जन्मदिन मनाउन कूटनीतिक छिद्र उपलब्ध गराइनुलाई बेइजिङले निकै गम्भीरतापूर्वक लिएको छ। यति मात्र होइन, गत वर्षको जेनजी आन्दोलनमा तिब्बती शरणार्थी मामिला र पश्चिमा चासोसँग जोडिएको टिओबी समूहको सक्रिय उपस्थिति देखिएको थियो। तत्कालीन कार्की आयोगले उक्त समूहलाई कारवाही गर्न स्पष्ट सिफारिस गरे पनि हालै महान्यायाधिवक्ताको कार्यालयले अदालतमा रहेका ती सबै मुद्दाको अदालती प्रक्रिया रोक्न अचानक निर्देशन दिएको छ। सरकारले कार्यदल गठन गरेर मुद्दा नै फिर्ता लिने तयारी गरेपछि चीन विरोधी तत्त्वहरूलाई राज्यले नै संरक्षण दिन खोजेको आरोप लाग्दा बालुवाटार र सिंहदरबार दुवै घेराबन्दीमा परेका छन्। सन् 1949को त्यो विभाजन, ताइवान र मुख्य भूमि चीनको ऐतिहासिक दाबी। यस भूराजनीतिक लडाईँ र एक चीनको जगलाई बुझ्न सन् 1949को चिनिया क्रान्ति र त्यसपछि विकसित घटनाक्रमलाई हेर्नुपर्छ। सन् 1912मा राजतन्त्रको पतनपछि चीनको औपचारिक नाम गणतन्त्र चीन थियो, जसमा राष्ट्रवादी कोमिङताङ पार्टीको शासन थियो। तर सन् 1949मा माओ सेतुङको नेतृत्वमा रहेको चिनिया कम्युनिस्ट पार्टीले सशस्त्र सङ्घर्ष मार्फत मुख्य भूमिमा पूर्ण विजय हासिल गरेपछि कोमिङताङका शासकहरू भागेर ताइवान टापु पुगे। उनीहरूले ताइवानबाटै आफूलाई वास्तविक र वैध चीन दाबी गरिरहे भने माओको नेतृत्वमा मुख्य भूमिमा जनवादी गणतन्त्र चीनको स्थापना भयो। त्यस यता ती दुई राजनीतिक एकाइले आफू नै सिङ्गो चीनको वैध सरकार भएको दाबी गर्दै आएका छन्। जनवादी गणतन्त्र चीनले ताइवान आफ्नै एउटा अविच्छिन्न अङ्ग भएको र त्यो मुख्य भूमिमा एकीकृत हुनुपर्ने दाबीलाई एक चीनको रूपमा अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्दै आएको छ र यसलाई नै विश्वले वास्तविक चीन मान्न थालेको हो। अमेरिकी कूटनीतिको द्वैत चरित्र, रणनीतिक अस्पष्टता र ताइवान कार्डको खेल। महाशक्ति राष्ट्र अमेरिकाले अङ्गीकार गरेको एक चीन नीति र नेपालको नीतिबीच आकाश जमिनको फरक छ। अमेरिकाको नीति रणनीतिक अस्पष्टतामा आधारित छ, जसको अर्थ हुन्छ कागजमा एउटा कुरा लेख्ने तर व्यवहारिक रूपमा आफ्नो स्वार्थ अनुकूल अर्को कदम चाल्ने। अमेरिकी पूर्व विदेश मन्त्री हेनरी किसिन्जरले आफ्नो पुस्तक अन चाइनामा उल्लेख गरे अनुसार सुरुमा अमेरिकाले दुई चीन अवधारणा मार्फत ताइवान र जनवादी चीन दुवैलाई अलग राज्यको रूपमा स्वीकार्न खोजेको थियो। तर सन् 1972 को ऐतिहासिक सङ्घाई कम्युनिक मार्फत अमेरिकाले बेजिङको जनवादी चीनलाई मात्र वास्तविक सरकारको रूपमा मान्यता दियो। तर यहाँ बुझ्नुपर्ने मुख्य कुरा के छ भने अमेरिकाले चीनको त्यो दाबीलाई स्वीकार मात्र गरेको हो, कानुन त अनुमोदन गरेको होइन। अमेरिकी नीति अनुसार ताइवानमाथि चीनको सार्वभौमिकतालाई पूर्ण रूपमा स्वीकार गरिएको छैन। अमेरिकाले ताइवान सम्बन्ध ऐन बनाएर ताइवानलाई आत्मरक्षाका लागि अर्बौं डलरका अत्याधुनिक हतियारहरू निरन्तर बेचिरहेको छ र अनौपचारिक रूपमा ताइवानलाई एउटा स्वतन्त्र राष्ट्र सरहकै व्यवहार गर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, अमेरिकाको एक चीन नीतिले केवल ताइवानको प्रसङ्गलाई मात्र समेट्छ। यसले तिब्बतलाई चीनको अभिन्न अङ्ग मान्दैन। अमेरिकाले तिब्बती शरणार्थी र दलाई लामालाई सधैँ मानव अधिकार र धार्मिक स्वतन्त्रताको नाममा चीन विरुद्ध रणनीतिक औजारको रूपमा प्रयोग गर्दै आएको छ। नेपालको एक चीन नीति, सिमाना जोडिएको तिब्बत र निशर्त स्वीकारोक्तिको इतिहास। अमेरिकाको जस्तो द्वैत चरित्र वा रणनीतिक अस्पष्टता राख्ने विलासिता र सामर्थ्य नेपालसँग छैन। चीनका लागि नेपालका पूर्व राजदूत महेश मास्के र भूराजनीतिक विश्लेषक अमिश राज मुल्मीका अनुसार नेपालले बुझ्ने र लागू गर्ने एक चीन नीति अमेरिकाको भन्दा पूर्ण रूपमा फरक र निकै फराकिलो छ। नेपालको सन्दर्भमा एक चीन नीतिको अर्थ ताइवान र तिब्बत दुवै जनवादी गणतन्त्र चीनका अविच्छिन्न र अभिन्न अङ्ग हुन् भन्ने हो। नेपालको सिमाना सिधै तिब्बतसँग जोडिएकाले नेपालका लागि अमेरिकाको जस्तो ताइवान टापु मुख्य चासो होइन, बरु तिब्बतको सुरक्षा स्थिरता मुख्य राष्ट्रिय चासो हो। अल रोड्स लिड नर्थ पुस्तकका लेखक मुल्मीले उल्लेख गरे अनुसार नेपालको एक चीन नीतिको वास्तविक परीक्षण नै तिब्बतको प्रसङ्गमा हुने गर्छ। नेपालले सन् 1955 अगस्त 1 मा चीनसँग दौत्य सम्बन्ध स्थापना गर्दा र 20 सेप्टेम्बर 1956 को ऐतिहासिक नेपाल चीन तिब्बत व्यापार सम्झौता मार्फत पुराना सबै सन्धि खारिज गरेर तिब्बतमाथि चीनको पूर्ण सार्वभौमिकतालाई निशर्त स्वीकार गरिसकेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घमा प्रवेश पाएको सुरुवाती दिन सन् 1956 को 11औं महासभादेखि नै पश्चिमाहरूको दबावलाई झेल्दै जनवादी चीनको सदस्यताका लागि कडा पैरवी गरेको थियो। सन् 1958मा नेपालका स्थायी प्रतिनिधि ऋषिकेश शाहले राष्ट्रसङ्घमै उभिएर ताइवानमाथि चीनको वैधानिकता स्वीकारेका थिए भने सन् 1960मा बीपी कोइराला र सन् 1961मा राजा महेन्द्रले बेजिङमै पुगेर नेपाल दुई चीनको सिद्धान्तमा विश्वास गर्दैन भनी प्रश्न पारेका थिए। सन् 1995मा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको चीन भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा पहिलो पटक लिखित रूपमै तिब्बत र ताइवान चीनको अविच्छिन्न अङ्ग हुन् भनी नेपालको अटल अडान लिपिबद्ध गरियो। नीतिबाट सिद्धान्तमा परिवर्तन, प्रचण्डको चीन भ्रमण र नयाँ कूटनीतिक पासो। नेपालले सुरुदेखि नै एक चीन नीति भन्दै आएकोमा पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा पहिलो पटक एक चीन सिद्धान्त शब्द प्रयोग गरियो। परराष्ट्र मामिलाका जानकारका अनुसार यो शाब्दिक परिवर्तन नेपालका लागि निकै ठूलो कूटनीतिक पासो बन्न सक्छ। नीति भनेको देशको हित अनुकूल समय र परिस्थिति अनुसार परिवर्तन गर्न सकिने अस्थायी औजार हो, तर सिद्धान्त चिरस्थायी र अपरिवर्तनीय हुन्छ। जब नेपालले एक चीन सिद्धान्तलाई स्वीकार गर्छ तब तब चीनले भोलि ताइवान वा अन्य कुनै भूभाग सैन्य बल प्रयोग गरेमा वा नयाँ अन्तर्राष्ट्रिय दाबी गरेमा नेपालले त्यसलाई आँखा चिम्लेर समर्थन गर्नै पर्ने कूटनीतिक र नैतिक बाध्यता सिर्जना हुन्छ। यसले गर्दा नेपालको अमेरिका र भारतसँगको सम्बन्धमा ठूलो सन्तुलन बिग्रने र नेपाल सधैँका लागि चीनको राजनीतिक दाबीहरूमा बाँधिने खतरा रहन्छ। पश्चिमाहरूको रणनीतिक जाल र नेपाल महाशक्ति राष्ट्रहरूको युद्ध मैदान बन्ने खतरा। अहिले काठमाडौँमा देखिएको हलचलले के प्रश्न पार्छ भने कागजमा चीनलाई खुसी पार्न नीतिबाट सिद्धान्तसम्म लेख्न तयार हुने नेपाल सरकार व्यावहारिक रूपमा भने आफ्नै भूमिभित्र पश्चिमाहरूको तिब्बत कार्ड रोक्न पूर्ण रूपमा असफल भएको छ। सत्तासीन दल रासोपाका सांसद अमरेश कुमार सिंह समेत सरकार र आफ्नै पार्टी नेतृत्वको यो दोहोरो कूटनीतिक चरित्रप्रति तीव्र असन्तुष्टि जनाउँदै अचानक 4 दिने भ्रमणका लागि चीन प्रस्थान गर्नुले बेजिङ बालेन सरकारको पछिल्लो कदमबाट निकै चिडिएको स्पष्ट सङ्केत दिन्छ। अमेरिकाले नेपालमा आफ्नो आर्थिक र रणनीतिक उपस्थिति जस्तै एमसिसी र विभिन्न सहायता नियोगहरू बलियो बनाउँदै तिब्बती शरणार्थीहरूका माध्यमबाट चीनको संवेदनशील पेटारो तिब्बतमा प्रहार गर्न चाहन्छ। परराष्ट्र मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरेर हामी प्रतिबद्ध छौँ भन्दै पानी माथिको वानो बन्न खोजे पनि यदि व्यवहारमा कूटनीतिक सन्तुलन कायम राख्न सकिएन र काठमाडौँमा वासिङटनको खेल यसरी नै चलिरह्यो भने अमेरिका र चीनको यो महाशक्ति द्वन्द्वको पहिलो शिकार नेपाल बन्नेछ। देश इतिहासकै सबैभन्दा भयानक र विनाशकारी भू राजनीतिक युद्ध मैदानमा परिणत हुने निश्चित देखिन्छ।